नमस्कार।
अच्छा, अहिले हालैमा पहाडमा एउटा सनसनी कुरो के भइरहेछ भने यो टिकटलाई लिएर जुन अहिले वाद विवाद चलिरहेछ नि,
हजुर,
तपाईँको पक्षबाट भनाइ के छ?
अब अहिलेको जुन चाहिँ पहाडको राजनीतिक समस्याको उयो छ, समाज राजनीतिक जुन चाहिँ एउटा सङ्कटग्रस्त समय भनौँ न, त्यस्तो देखिँदैछ।
हजुर, हजुर,
त्यो देख्दाखेरि चाहिँ अब अलिकति चिन्ता चाहिँ कहाँ लाग्छ भने नि, जुन प्रकारले हामीले
ज्यू ज्यू
समितिको सभाहरूमा धेरैपल्ट प्रयास गऱ्यौँ है, हाम्रोबाट कुनै प्रयास चाहिँ के थियो भने सर्वप्रथम त भारतीय जनता पार्टीले चुनावको मुखैमा आइसक्दाखेरि पनि गोर्खा जातिको एउटा केही पनि गरेको छैन अहिलेसम्म, नम्बर 1।
ज्यू,
अनि नम्बर 2, फेरि भारतीय जनता पार्टीले देखिरहेको छौँ हाम्रो स्थानीय पार्टीहरू, हाम्रो क्षेत्रीय पार्टीहरूलाई दबाउने तानाशाही प्रवृत्ति, डोमिनेसन, त्यस्तो खालको हामीले प्रष्ट स्पष्ट हो।
हजुर हजुर हजुर
अनि त्यो पनि कसले भन्दाखेरि त्यही राजु विष्ट जसलाई चाहिँ हामीले टाउकोमा चढाएर हाम्रो गोर्खा जातिको समस्याको समाधान पो हुन्छ कि भनेर हामीले उहाँलाई, म त झन् उसको इलेक्सनको क्यानभेसिङ गर्दाखेरि झन्डै मारी पनि पठाएको मान्छे हो होइन, मेरो माथि प्राणघातक हमला पनि भएको हो।
ज्यू, हजुर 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 ज्यू ज्यू
त्यस्तो भएर उसलाई सघाएको त हामीले भोलि दिनमा तिमी मेरो टाउकोमाथि चढेर मलाई राज गर भनेर होइन नि, मलाई शोषण गर भनेर होइन नि त।
ज्यू
एउटा त्यो घडीमा 19मा त्यस्तो त्राहिमामको घडीमा यो मान्छे चाहिँ अब एकदमै राम्रो मान्छे होइन, एजुकेटेड मान्छे, एउटा गोर्खा जातिको छोरो, यो मान्छेले भोलिको दिनमा पक्कै हाम्रो गोर्खा जातिको आवाजलाई कुनै टुङ्गोमा पुऱ्याउँछ भनेर त्यो आशाले पो हामीले उहाँलाई हामीले त्यो जग्गामा पुऱ्याएको होइन।
ज्यू ज्यू ज्यू
तर अहिले त उहाँले यस्तो कुटनीति होइन, यस्तो कुटनीति, अब यो कुटनीति हामी स्पष्ट रूपमा देखिरहेको छौँ नि।
ज्यू
अमित शाहज्यू सिलगढीमा आउँछ, गोर्खाको नेता राजु विष्ट भनेर जान्छ होइन।
ज्यू
यो सबै कुरो सानो सानो कुरा हो होइन, तर सानो सानो कुरोको कति महत्त्वपूर्ण हुन्छ र कुन जग्गामा हुन्छ त्यो समय र परिस्थितिले पनि बताउँछ नि होइन।
ज्यू ज्यू
त्यसरी बोलिराखेर जान्छ हो। अनि फेरि गोर्खाको नेतृत्वले चाहिँ, गोर्खाको प्रतिनिधिले चाहिँ गोर्खा हितमा काम केही पनि गरेको छैन अब भन्नै पऱ्यो भने होइन।
ज्यू ज्यू ज्यू
त्यसको बादमा आएर लु मुद्दा, अब अहिलेको घडीमा लु मुद्दा अब इलेक्सनको एमसिसी लागिहाल्यो होइन।
ज्यू ज्यू
अब हामीले भारतीय जनता पार्टीलाई जुन प्रकारले एउटा बिरुवा रोप्ने काम गर्यौँ यहाँ केही नहुँदाखेरि, आजको दिनमा त अब भारतीय जनता पार्टीले पो स्थानीय जति पनि क्षेत्रीयवाद, जति पनि क्षेत्रीय पार्टीहरूलाई सबैलाई सभा बोलाएर
ज्यू ज्यू
लु हामी यो सिटहरूमा एउटा डिस्कसन गरौँ, एउटा राम्रोसँगले यसमा सरसल्लाह गरेर चाहिँ हामी निर्णय लिउँ भनेर उसले सल्लाह गर्नुपर्ने हो।
ज्यू
आज भारतीय जनता पार्टीले यो चुनाव सम्बन्धी, विधानसभाको चुनाव सम्बन्धी चाहिँ कुन जग्गामा कहाँ बैठक गरे यो उसले बताओस् त लु।
ज्यू ज्यू ज्यू
सर्वदलीय बैठक विधानसभाको चुनाव सम्बन्धी चाहिँ कहाँ मिटिङ गर्यो,
ज्यू ज्यू।
त्यसको मतलब के हो भन्दाखेरि यो त अन्त उसले एकलकाँटे नीति अप्नायो
होइन, तपाईँहरूको फेरि दलबाट स्वयं महासचिव पनि मिटिङको लागि केही दिन अगाडि दिल्ली जानुभएको थियो नि,
हो, एकदम जानु भएको थियो, त्यो हाम्रै अगाडि गएको
त्यसको चाहिँ निर्णय के भयो?
होइन। हौ त्यही त, अब यहीँ त छ त प्रश्न, हाम्रो मनमा जुन चाहिँ एउटा प्रश्न आएको त्यही त छ त। हामी केन्द्रीय समिति मिटिङ बस्यौँ, केन्द्रीय समिति मिटिङ बसेको बादमा एउटा निर्णय के भयो भन्दाखेरि हामीले धेरैजनाले चाहिँ हामीले त्यो केन्द्रीय समितिको मिटिङमा पनि तपाईँले स्पष्ट रूपमा सोध्नु सक्नुहुन्छ केन्द्रीय समितिको अरू साथीहरूलाई पनि, त्यो दिन चाहिँ के गर्ने भन्नेमा कुराकानी त्यो सभामा त्यो चर्चा थियो। अनि मोटामोटी मैले त त्यो सभामा मैले कुरा पनि राखेँ। त्यो दिनको सभामा मोटामोटी 80% हाम्रो केन्द्रीय नेतृत्वले चाहिँ क्षेत्रीयवाद बचाउनुको लागि अनि भारतीय जनता पार्टीले अहिलेसम्म हाम्रो मुद्दामा केही पनि छलफल नगरेको खण्डमा चाहिँ हामी स्थानीय पार्टी हाम्रो आइजिजिएफ है, श्रीमान अजय एडवर्डज्यूको नेतृत्वमा जुन चाहिँ आइजिजिएफ छ, उहाँहरूसँग राम्रोसँगले एउटा वार्तालाप गरेर पोजिटिभ एउटा माहौल बनाएर चाहिँ एउटा समन्वय समिति जस्तो बनाएर हुन्छ कि कसरी हुन्छ, एउटा तालमेल राखेर हामी चुनावमा एउटा गठबन्धन गरौँ, चुनावी गठबन्धन, इलेक्टोरल अलायन्स गरेर हामीले पहाडमा जुन चाहिँ एउटा तानाशाहीको अहिले शासन चलिरहेको छ होइन, यसको विरुद्धमा चाहिँ हामी एक भएर क्षेत्रीयवाद पनि बाँच्ने, हाम्रो मुद्दा पनि बाँच्ने भनेर चाहिँ त्यसरी हामीले त्यो खालको एउटा निर्णय एवं रणनीति बनाऊ भनेर चाहिँ कुरा भएको थियो। तर कतिजना नेतृत्वहरूले होइन, एकपल्ट भारतीय जनता पार्टीको नेतृत्वसँग पनि बात गरौँ भनेर चाहिँ त्यसरी दिल्ली गएको खास कुरा चाहिँ हो। अनि त्यसरी जाँदाखेरि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ कि उहाँहरू दिल्लीबाट फर्केर आएर एउटा सभा हुन्छ र सभामा सबै कुरो छलफल भएर दिल्लीमा के भयो भन्ने कुराहरू छलफल भएर चाहिँ सभामा फेरि प्रस्ताव पारित गरेर आगामी दिनको नेतृत्व रणनीति के गर्नुपर्ने त्यो डिस्कसन हुन्छ भनेर चाहिँ हामी सबैजनाले यहाँ पर्खिरहेको बेलामा चाहिँ माथिबाट तुगलकी फरमान जस्तो डङ्गै टिकटको बटवाराको नोटिफिकेसन आयो। अनि त्यो सबै कुराहरू देख्दाखेरि हामी के बुझ्नु, हामीले भारतीय जनता पार्टीसँग चाहिँ हामीले सम्मानपूर्वक एउटा इलेक्टोरल एलायन्स या एउटा गठबन्धन भएको हौँ, तर आत्मसमर्पण गरेको होइनौँ।
तर यो कुरो त पार्टी प्रमुखलाई पनि थाहा थियो होला नि त, पार्टी प्रमुखले केही भन्नु भएन?
अब यो चाहिँ उहाँलाई नै तपाईँले प्रश्न गर्नुपर्छ, किनभने हामी आज किन अलिकति हामी विरोधाभास भएर बसेको छौँ भने हाम्रोमा पनि त्यही प्रश्न छ। हाम्रो पार्टी प्रमुखले चाहिँ यो विषयमा किन स्पष्ट रूपमा कुरा उहाँले राख्नु सकेन, किन गरेन?
किनभने पार्टी प्रमुख एक्लैले निर्णय गरेको जस्तो पनि देखिँदैछ नि त यहाँनिर।
होइन, हामीलाई पनि त्यस्तो लागिरहेको छ, हामीलाई पनि त्यस्तो लागिरहेको छ। त्यसले गर्दा त हामीले यो विषय देखाइरहेको छौँ त।
अन्त यो
त्यसले गर्दा त एउटा गणतान्त्रिक देशमा बसेर, गणतान्त्रिक दलभित्र बसेर आफ्नै यदि पार्टी प्रमुखले कुनै गल्ती गर्दैछ, भोलिको दिनमा हाम्रो जाति सँगसँगै पार्टीलाई पनि भर्खालोमा जाने एवं पार्टी पनि अब भोलिको दिनमा नराम्रो दिशातर्फ जाँदै जब एउटा सचेत व्यक्तिले देख्छ र उसले आफ्नो पार्टीकै नेतृत्वको विरुद्धमा भए पनि यदि उसले कुनै आवाज उठाउँछ भन्दा त त्यो त पार्टीकै को लागि हितकारक, पार्टीको लागि फाइदा हो नि त, त्यो पार्टीको लागि हानिकारक होइन नि त।
अब
गलत सहीलाई सही, गलतलाई गलत त भन्नु पर्यो नि त।
यस्तै पाराले भने क्षेत्रीयवाद बाँच्छ दाजु?
यहाँ सबभन्दा ठुलो प्रश्न छ, यहाँ सबभन्दा ठुलो प्रश्न छ है। हामी देखिरहेका छौँ देशमा पनि भारतीय जनता पार्टीले जसरी क्षेत्रीय पार्टीहरूलाई माग्ने काम गर्यो, हामीले राजनीति गर्दाखेरि जहिले पनि देश काल परिस्थिति हेरेर गर्नुपर्छ भनेर यो हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो होइन। त्यसरी नै हामीले पनि, हामी जति पनि शिक्षित र सचेत व्यक्ति छौँ, हामी देशमा भारतीय जनता पार्टीले कुन प्रकारको राजनीति गरिरहेछ र राज्यमा र हाम्रो यो क्षेत्रमा, गोर्खाल्यान्ड क्षेत्रमा कसरी गरिरहेछ भन्ने कुरा हामीले स्टडी गरिरहेको छौँ। यो सबै कुरा हेर्दाखेरि आजको दिनमा जुन प्रकारको एकलकाँटे एउटा तानाशाही तुगलकी फरमान जारी गरियो, यसमा हामी एकदमै असन्तुष्ट छौँ। त्यसले गर्दाखेरि यो असन्तुष्टि भविष्यमा गएर यसले कुन रूप लिन्छ यो त समयले बताउँछ।
भनेपछि पार्टीले लिएको निर्णयमा तपाईँहरू एउटा खुसी नभएको पनि देखा परेछ नि यहाँनिर।
एकदम एकदम हो। अब यो कुरो यो अब अहिले यो हिजो मात्र टिकट डिक्लेयर भएको कुरा हो होइन। अब यो निर्णय अब आयो होइन, तर अब अहिले फेरि अब यो केन्द्रीय समितिको मिटिङ पनि भएको छैन होइन। यसमा हामी पनि पर्खिरहेको छौँ। हामी अहिले पनि पार्टीभित्रै छौँ। हामी पार्टीभित्रै बसेर पनि जुन गलत हुँदैछ त्यो गलतको विरोध गर्ने मान्छे हो नि त।
अब किनभने भारतीय जनता पार्टीले त आफ्नो क्यान्डिडेट दिइसक्यो हो कि, यता दार्जिलिङबाट गोर्खा जनमुक्ति मोर्चालाई समर्थन पनि गर्यो होइन।
हजुर, हजुर हजुर।
अब के कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चाले आफ्नो उम्मेद्वार दिने सम्भावना छ?
त्यो अहिले गर्वको कुरा हो, त्यो केही पनि हुन सक्छ, राजनीतिमा असम्भव भन्ने केही पनि छैन हो। अहिले भारतीय जनता पार्टीले आफ्नो टिकट जारी गरेको हो होइन, भोलिको दिनमा केही पनि हुन सक्छ होइन। तर जे पनि हुन्छ, जनताको हक, जनताको अधिकार अनि हाम्रो मुद्दा, यो सबै कुरालाई लिएर हुन्छ।
यति बेला चाहिँ व्यक्ति विशेष इम्पोर्टेन्ट होइन, व्यक्ति विशेष महत्त्वपूर्ण होइन, र सर्वोपरि के हित हुन्छ होइन, सर्वोपरि के हित हुन्छ भन्ने कुरामा चाहिँ हामीले पनि ध्यान दिनुपर्छ होइन।
ज्यू। अच्छा तोपदेनजी, तपाईँलाई मेरो अन्तिम प्रश्न कि हामीले सुन्नमा आएको छ कि कालिम्पोङको गोर्खा जनमुक्ति मोर्चाको कार्यालयमा ताला लगाइयो आज भनेर, के सत्य कुरो हो?
यसमा चाहिँ बेसी हजुर होइन, यो विषयमा चाहिँ मलाई थाहा भएन।
ज्यू
त्यस्तो त नहुनु पर्ने हो, किनभने त्यो एउटा पार्टी अफिस हो होइन, त्यो सबैको पार्टी अफिस हो होइन।
ज्यू
त्यसले गर्दाखेरि यो सबै अफवाहहरू अहिले विभिन्न तरिकाको मान्छेले के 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 अब यस्तो छ नि, खबर पत्रिकामा पनि अलिकति मरमसला हुनै पर्यो होइन।
ज्यू
मान्छेको बिचमा अब गफ गर्ने एउटा मुद्दा त हुनु पर्यो नि।
ज्यू ज्यू
अब यो सानो सानो गफ गर्ने मुद्दाहरू हो होइन, तर खासै कुरो यो होइन।
ज्यू ज्यू
यो भोलि दिनमा हामी फेरि त्यहाँ सभाहरू गर्नेछौँ, त्यहाँ केही राम्रो कुरो, ठिक कुरो जनताको हितमा हामी निर्णय लिनेछौँ।
ज्यू ज्यू। भनेपछि स्पष्ट रूपमा यो बुझ्यो कि जुन अहिले यो टिकट लिएर जुन एउटा हुमेलो चलिरहेको छ यसमा कालिम्पोङको गोर्खा जनमुक्ति मोर्चा खुसी छैन भन्ने कुरा देखियो।
त्यो त पक्का हो। कालिम्पोङको गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, हामीलाई जहाँसम्म थाहा छ कालिम्पोङको भारतीय जनता पार्टी पनि खुसी छैन होला होइन।
हजुर
अनि हाम्रो विरोध चाहिँ फेरि त्यो क्यान्डिडेटसँग होइन है।
ज्यू ज्यू
हामी भरत छेत्रीज्यूप्रति हाम्रो आक्रोश, भरत छेत्रीज्यूप्रति हाम्रो विरोधिता होइन, पटक्कै होइन। यही चिज चाहिँ पहिलाबाटै मैले बारम्बार भन्दैछु, भारतीय जनता पार्टीले सर्वदलीय बैठक बोलाएर यस्तै यस्तो छ भावी रणनीति, यो चिज, यो रणनीतिले चाहिँ पछि गएर हामी गोर्खा जातिलाई, हाम्रो पहाडलाई, तराई डुवर्सलाई फाइदा पुर्याउँछ भनेर सर्वदलीय बैठक बोलाएर यो सबै कुरो प्रश्न पारेर पहिल्यैबाट बाटो एउटा देखाएर यो ठिक ढङ्गसँगले, मैले अघि नै भने गणतान्त्रिक देशमा बसेर गणतान्त्रिक ढङ्गमा यो सबै कुरो गरेको भए एकदमै राम्रो देखिन्थ्यो,
ज्यू ज्यू
एकदमै राम्रो देखिन्थ्यो होइन।
ज्यू।
तर यो त अब कस्तो खालको उहाँहरूको आदेश निर्देश भयो भन्दाखेरि खाए खाए खा नखाए गीत भनेको जस्तै।
अच्छा तोपदेन सर, अन्तिममा तपाईँलाई एउटा कुरा सोधेर म यो रेकर्डलाई बन्द गर्न चाहन्छु। यो तपाईँसँग जति पनि वार्तालाप भयो।